अब यो हामी अघि चाहिँ if, if else र त्यस्तै गरेर तपाईको if else if भन्ने हामी सिक्यो। अब एउटा चाहिँ के छ भनेको टेर्नेरी अपरेटर भन्ने हुन्छ है, टेर्नेरी अपरेटर। यो अपरेटर पनि इफ जस्तै काम गर्छ है, तर यो सर्ट मतलब एउटा सर्ट आउटपुट निकाल्नु पर्यो, एक लाइनमा आउटपुट निकाल्नु, यो ब्लकमा काम गर्दैन है, यो चाहिँ इनलाइनमा काम गर्छ। कसरी, यता हेर्नु पर्यो। फर्स्टमा त्यसको के हुन्छ भन्दाखेरि हुन त मल्टिपल यसरी जम्प गराउँदै लाँदा हुन्छ है, तपाईँ अब काम गर्दै प्र्याक्टिस गर्दै गयो भने थाहा हुने कुरा हो। अब फर्स्टमा यसलाई के गर्ने भन्दाखेरि नि म एकचोटि यसलाई रिजल्ट भनेर यसरी लेखेर जस्तै एज भनेर लेखेँ इक्वल्स टु या कि लेस द्यान, यदि म के गरिदिन्छु यहाँ गएर 10 लेखिदिएँ, यहाँ भेरिएबल चेन्ज भ्यालु चेन्ज गरेँ। यो कन्डिसनमा के भयो भन्दाखेरि यदि एज लेस द्यान 10 छ भने, किनभने 10 भन्दा त यो 9 अहिले त 9 छ नि हैन, यसमा छ भने त्यतिखेर के हुनु पर्यो, CHILD child हुनु पर्यो र होइन भने टिन या कि यङ जे लेख्दा नि भयो तपाईले। यसरी बिचमा के दिन्छ भन्दाखेरि यो कोलनको साइन हुन्छ। यदि यो कन्डिसन ट्रु भयो भने अगाडिको भ्यालु लिन्छ, यो कन्डिसन फल्स भयो भने पछाडिको भ्यालु। यति हो यसको काम। अब रिजल्ट निकाल्नु पर्यो भने इकोमा जानुस्, तपाई के गर्नुस् त रिजल्टमा क्लिक गर्नुस्, यसलाई रन गरिदिनुस् एकचोटि। हेर्नुस् त फर्स्टमा रिजल्टमा एज लेस द्यान हैन चाइल्ड भनेर आयो, तर यसैमा म के गरिदिन्छु 10 राखिदिन्छु, रन गरिदिन्छु, के आयो टिन भनेर आयो। भनेपछि यो कन्डिसन फल्स हुने बित्तिकै पछाडिको भ्यालु लिने भयो, ट्रु हुने बित्तिकै अगाडिको भ्यालु लिने भयो है। यो भनेको इनलाइन के भन्छ स्टेटमेन्टको लागि प्रायः जसो युज गरिन्छ, प्रयोग गरिन्छ, एक लाइनमा आउटपुट निकाल्नु पर्यो भने, तर धेरै नै युज हुन्छ है। यो चाहिँ पछि पछि प्र्याक्टिस गर्दै गए, काम गर्दै गयो भने तपाईलाई कोड चाहिँ लेन्दी नहोस् भनेर यदि एक लाइनमा आउटपुट आउनेछ भने एक लाइनमा आउँछ। तर एउटा क्वेसन तपाईहरूलाई ल यसमा के गर्नु पर्यो, यदि म यसरी मैले राखिदिएँ, अब यसको आउटपुट के आउँछ ल, चाइल्ड आउँछ या कि टिन आउँछ? ल रन गर्नुहोस्, सोचिसक्नु होला टिन आयो। किन भन्दाखेरि यसको काम अघि मैले सिकाइसकेको, यदि कन्फ्युज छ भने पुरानो भिडियोमा गएर एकचोटि हेर्दा हुन्छ। यसको काम के हो भन्दाखेरि not equal to, equal to हुनु हुँदैन, तर हामीले के पठाएको छ त इक्वल टु पठाएको छ। अब यदि मैले 9 लेखिदिएँ भने अब रन गऱ्यो भने अब चाहिँ चाइल्ड भनेर आउँछ। मलाई लाग्छ यहाँसम्म तपाईँहरू बुझिसक्नु भएको हुनुपर्छ है। यति भइसकेपछि तपाईँ यसलाई टेर्नेरी अपरेटर भनिन्छ। यो धेरै नै युज हुन्छ, प्राय प्राय सबै प्रोग्राममा सायद एक्सेप्टेबल छ क्यारे यो है, त्यही भएर पिएचपीमा त छ एक्सेप्टेबल, त्यही भएर यो तपाईँहरू एकचोटि ट्राई गर्नुहोस्, धेरै युज हुन्छ है। र अरू केही डिटेल्स इन्फर्मेसन चाहियो भने भिडियोको तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट तपाईँ लिन सक्नुहुन्छ।